हेलो छ्याजालो अनि नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज म कहाँ जाँदैछु भनेर हजुरहरूले टाइटल र थम्बनेल हेरेरै थाहा पाइसक्नुभएको छ होला। म चाहिँ आज मालपोत जाँदैछु जग्गा पासको लागि। मैले जग्गाको बयाना गरेर चाहिँ 3 महिना भइसक्यो। अहिले चाहिँ पास गर्ने बेला भइसक्यो। पैसा हुनेहरूले चाहिँ बयाना साइना केही पनि नगरिकन त्यत्तिकै जग्गा पास गर्दो रहेछ। मसँग चाहिँ पैसा जम्मा हुन नसकेको कारणले मैले चाहिँ 3 महिना म्याद राखेको थियो। अहिले वैशाख महिनामा चाहिँ 3 महिना पुरो भयो। त्यही भएर म चाहिँ आज जग्गा पास गर्न जाँदैछु साथीहरू। आबियानको त दादाले कस्तो राम्रो कपाल काटेछ है। ल, दादाले काटिदिएको आबियानको कपाल खतरा काटेछ है। गुड मर्निङ भन्नु। यतै आफूले जग्गा किन्यो भन्दैमा युट्युबमै हाल्नुपर्ने के थियो नभन्नुहोस् है साथीहरू। आज मैले युट्युबमा भन्यो भन्दैमा मैले जग्गा नकिन्ने, युट्युबमा हाल्यो भने मात्रै जग्गा किन्ने त्यो हुँदैन। टाढो टाढोको मान्छेले त थाहा नपाए पनि मेरो नजिकको मान्छे, मेरो गाउँघरको मान्छे, मेरो छरछिमेकी, मेरो परिवारले त थाहा पाइसकेको हुन्छ। थाहा पाउनु भनेको नराम्रो कुरो होइन, राम्रै कुरो हो। त्यही भएर मैले चाहिँ आज सानो यो भिडियो बनाउन लागेको। युट्युब खोलिसकेपछि आफ्नो जिन्दगीमा राम्रो नराम्रो, दुःख सुख, आफूले जे काम गरेछ त्यो युट्युब मार्फत सेयर गर्छु भन्ने उद्देश्यले युट्युब खोलेको हुन्छ। अब यस्तो कुरो चाहिँ आफ्नो इच्छा हो। युट्युब छ भन्दैमा सबैले भन्नुपर्छ भन्ने पनि छैन। भन्ने इच्छा हुनेले चाहिँ भन्छ, युट्युबमा सेयर गर्छ साथीहरूलाई। इच्छा नहुनेहरूले चाहिँ भन्दैन। मैले चाहिँ इच्छा भएर यो कुरालाई युट्युबमा सेयर गर्न लागेको छु। पोखरामा सानो घरेडी किन्नु भनेको नि एकदमै ठुलो कुरा हो मेरो लागि। त्यही भएर मैले आज यो कुरो चाहिँ युट्युबमा हालेर सेयर गर्न लागेको छु। बिचरा मेरो बुढाले विदेशमा कति दुःख गरेर पैसा कमाउनु पर्छ। बुढोको दुःख मात्रै होइन है साथीहरू, हामी केटी मान्छेहरू, हामी श्रीमतीहरूको पनि ठुलो हात हुन्छ। बुढोको दुःख, मेहनत र मेरो बचतले गर्दा र मेरो परिवारको सहयोगले गर्दा आज चाहिँ पोखरामा सानै भए पनि घडेरी किन्ने क्षमता हामीसँग भयो। आज म एकदमै एकदमै खुसी छु। अब त्यहाँको अलिअलि भिडियो खिचेर हाल्छु, किनभने म ठुलो युट्युबर होइन। ठुलो युट्युबर भएको क्यामेरा लिएर अर्कोको अगाडि, ए दुनियाँको अगाडि खिचेर हिँड्ने म ठुलो युट्युबर होइन। म चाहिँ मेरो इच्छा पुरा गर्नको लागि मात्रै युट्युब खोलेको। पछि राम्रो हुँदै गयो भने ठिकै छ, राम्रो हुँदै गएन भने पनि मैले के के गर्छु, जे गर्छु युट्युबमा सेयर गर्नेछु र मेरो इच्छा र रहरलाई पुरा गर्नेछु। हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अब चाहिँ म खानासाना खाएर तयार भएर जानेछु। गर्मी भयो है साथीहरू, म चाहिँ तयार भएर निस्किन लागेको। अस्ति मैले रोपेको मकै घिउसिमी यत्रो ठुलो भइसक्यो। हेर्नु साथीहरू, भिडै भिड, कति टाइम लाग्छ होला हेरौँ। आज दिनभरि चाहिँ यतै लाग्छ होला। नागरिकता उतै लगिसकेको हो सर? ए यहाँ नागरिकता लगेर अब उता जाने है। मालपोत कार्यालय कास्की। अबको काम चाहिँ यहाँ गएर राजस्व तिर्ने। कति जान्छ होला। फाइनली लाल पूर्जा चाहिँ मेरो हातमा आइसक्यो है साथीहरू। यस्तो लेखेको रहेछ यहाँ चाहिँ। यो लाल पूर्जा आइसक्यो। अबको काम सबै काम भ्याइसक्यो। अब चाहिँ घरमा फर्किने। दुई प्लेट है दिदी यहाँ। तपाईँ बस्नु न। यता चाहिँ मकै पोल्दैछ दिदीले। अब सबै काम भ्याएर हामी चाहिँ फलफुल खाएर घर फर्किने। मान्छेको भिड, मान्छेको। Thank you. अब काम पनि भ्यायो।
फलफुल पनि खायो। अब चाहिँ घरमा फर्किने साथीहरू, अब चाहिँ घरमा।